सञ्जयजीलाई 64 सालको झल्को आएको छ, उहाँ डराउनु भएको छ, आत्तिनु भएको छ, किन हार उहाँले प्रश्न देख्नु भएको छ। तपाईँको निश्चित हार छ। बजेट जिल्लाका दुइटै क्षेत्र नेपाली कम्युनिस्ट पार्टीको हुन्छ।
यति विश्वासका साथ तपाईँले यो कुरा कसरी भन्न सक्नुहुन्छ? अब देशले कस्तो निकास पाउला जस्तो छ? अरू दलका उम्मेदवारहरूले तपाईँहरूलाई अराजक भन्नुहुन्छ, माओवादी हरायो भन्नुहुन्छ, यसमा तपाईँले के भन्न चाहनुहुन्छ? कि अबको सरकार बहुमतमा बन्ला या मिलिजुली बन्ला? सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। जस्तै कि तपाईँलाई थाहा छ, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अब केही दिन मात्रै बाँकी छ। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ अखिल क्रान्तिकारी केन्द्रीय उपमहासचिव रेशम अधिकारीज्यू, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हेलो, नमस्कार सर।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ?
सब आरामै छु।
जस्तै कि हामी सबैलाई थाहा छ, यो जेनजी आन्दोलन पश्चात जुन देशको अवस्था छ, अब देशले कस्तो निकास पाउला जस्तो छ?
धन्यवाद। निश्चय पनि यो मुलुकमा भदौ 23 गते युवाहरूले जुन भ्रष्टाचार विरोधी अभियानका नाराहरू लाएर माइतीघर मण्डलादेखि बानेश्वर सडकमा यो देशका नवजवान सबै युवा विद्यार्थीहरू आउनुभयो। तत्कालीन सरकार काङ्ग्रेस एमालेको सरकारको विरुद्धमा, जसले नेपालका मिडियाहरू, सामाजिक सञ्जालहरू, 26वटा मिडियाहरू बन्द गरेको विरुद्धमा युवाहरू चाहिँ के अरे सडकमा आउनुभयो। उहाँहरूको माग भनेको एउटा भ्रष्टाचार नगर सत्तामा बसेर र मिडियाहरू चाहिँ के अरे बन्द गर्न पाइँदैन, सूचनाको हकलाई चाहिँ तपाईँहरूले कुण्ठित गर्न पाइँदैन, यो लोकतन्त्र हो, यो लोकतन्त्रमा 17,000 लाखौँ मानिसहरूले बलिदान गरेर ल्याएको यो चाहिँ के अरे यो व्यवस्थालाई तानाशाह ढङ्गले तत्कालीन काङ्ग्रेस एमालेको सरकारलाई युवाहरूले खबरदारी गरेका थिए। तत्कालीन सरकार केपी शर्मा ओली र काङ्ग्रेस सम्मिलित सरकारले युवाहरूलाई गोली हानेर जो 19 जनाको हत्या भयो, दर्जनौँ घाइतेहरू भए, त्यस पश्चात भोलिपटक विध्वंस एउटा चाहिँ के अरे देशमा चाहिँ के अरे घुसपैठ भएर लाखौँ क्षति भयो, जसले सिंहदरबार जलाएन कि, जसले अदालत जलाएन कि, जसले निजी सम्पत्तिहरू, निजी चाहिँ व्यवसायकाहरू सबैलाई चाहिँ जलाएर खरानी बनाउने फेरि नयाँ चाहिँ षड्यन्त्रकारी तत्त्वहरू घुसे। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छ। त्यस पछाडि यो चाहिँ फागुन 21 गते निर्वाचन हुँदैछ। हामी प्रतिपक्षको हैसियतले त्यति बेला पनि हामीले खबरदारी गरिरहेका थियौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले संसदबाट अध्यक्षले बारम्बार चाहिँ काङ्ग्रेस र एमालेको सरकारलाई बिचौलियाहरूलाई नजोगाऊ, कारवाही गर, भ्रष्टाचार नगर र जनताको आवाज सुन भनेर प्रचण्डले सदनबाट भन्नुभएको थियो। त्यो कुरा काङ्ग्रेस एमालेको सरकारले कतै पनि सुनेन। त्यसको परिणाम काङ्ग्रेस र एमालेको सरकारलाई युवाहरूले ढालेर फेरि यो निर्वाचन हुन गइरहेको छ। एउटा मात्र निकास हो कि देशको राष्ट्रिय राजनीतिकलाई निकास दिने यो फागुन 21 को निर्वाचन। अध्यक्ष प्रचण्डले यो अहिले बनेको अन्तरिम सरकार बनाउने कुरामा पनि उहाँले पहल कदमी लिएर राष्ट्रलाई निकास दिनेतिर अगाडि बढ्नुभएको थियो र त्यस अनुसार आज चाहिँ मुलुकले एउटा अन्तरिम निर्वाचन गरेर मुलुकले निकास पाउँदैछ, वैधानिक सरकार आउँदैछ। त्यसमा आम मतदाताहरूलाई, देशभरिका मतदाताहरूलाई तारा निर्वाचन चिन्ह र नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई तपाईँहरूले मतदान गरेर कि यो राष्ट्रको राष्ट्रिय सङ्कटलाई अगाडि हल गर्ने क्षमता यही नेपाली कम्युनिस्ट पार्टीमा छ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड र चाहिँ माधव नेपाल र लगायत शीर्ष नेताहरूले यो गणतन्त्र, यो व्यवस्थाका लागि ठुलो त्याग गरेको यो कमिटी या पङ्क्ति नेताहरूको चाहिँ के अरे अनुभव यही चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा छ र ती तमाम चाहिँ के अरे धेरै 165 ठाउँका उम्मेदवारहरू पनि हाम्रो पार्टीका अनुभवी उम्मेदवारहरू हुनुहुन्छ भन्ने कुरा मैले यही मिडिया मार्फत सबैलाई आह्वान गर्दछु।
अबको सरकार बहुमतमा बन्ला या मिलिजुली बन्ला? मिलिजुली बन्यो भने कोसँग बन्ने चान्स बढी छ?
अहिले निश्चय पनि हामी निर्वाचनको प्रक्रियामा छौँ। फागुन 21 गतेको जनमतले नेपालका राजनीतिक पार्टीहरूको पोजिसन क्रिएट हुन्छ। संसदमा कसको सङ्ख्या कति हुन्छ भन्ने कुरा फागुन 21 पछाडिको संसदीय परिणाम अनुसार थाहा हुने कुरा हो। यसमा हाम्रो पार्टीको पहिलो दाबी पनि छ र हामीले 122वटा पार्टी निर्माण गरेर यो नेपाली कम्युनिस्ट पार्टी मिलाएर अगाडि बढेका छौँ। यो देशका श्रमजीवी वर्गहरूले होइन, यो देशका चाहिँ मधेसी, दलित, थारू, महिला, पिछडा वर्ग र किसानहरूको समस्या र श्रमजीवी वर्गहरूको मुक्तिका लागि लडेको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। यसले झापा विद्रोहदेखि र 52 सालको जनयुद्धदेखि 62-63 सालको आन्दोलनदेखि यहाँका सबै नेपालका धर्म संस्कृति सबैलाई संरक्षण गर्ने एउटा संविधान जो सङ्घीय व्यवस्था छ, धर्मनिरपेक्षता छ, जो सङ्घीय व्यवस्थामा सबै समावेशी प्रणाली छ, यो प्रणालीलाई जोगाएर यो चाहिँ प्रणालीभित्रका खराबी कानुनहरूलाई संशोधन गर्ने र सरकार निर्माणको पहिलो एजेन्डा हाम्रो पार्टीको छ।
हामीले भनेका छौँ निर्वाचन प्रणाली पनि संशोधन गर्नु पर्यो। यो खिचातानी भयो। तपाईँले सोधे जस्तै यो संसदभित्र कोही पनि ठुलो पार्टी र बहुमत प्राप्त हुँदैन। मैले देखेको छु कि सबैका दुई चार सिट तलमाथि होला होइन। अहिले निर्वाचनमा गएका मुख्य गरी नेपाली कम्युनिस्ट पार्टीसँगै सबै पार्टीहरूको प्रतिस्पर्धा हो। 21 गते मतदान गर्दै गर्दा जनतालाई म आह्वान के गर्न चाहन्छु भने भदौ 23 गते गोली हानेर जनतालाई मार्ने शक्तिहरूलाई भोट नदिनुहोस् र 24 गते जलाएर आज उम्मेदवार भएका मान्छेहरूलाई पनि भोट नदिनुहोस्। देशलाई, देशको इतिहासलाई मेट्ने खराबी तत्त्वहरूलाई तपाईँ चिन्नुहोस् र नेपाली कम्युनिस्ट पार्टीले यो सबै व्यवस्थाको रक्षा गर्नेछ र देशलाई राष्ट्रिय राजनीतिकबाट सङ्कटबाट अगाडि बढाउनेछ भन्ने कुरामा राख्छु। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीका सबै तारा निर्वाचनमा तपाईँहरूले मतदान गरेर श्रमजीवी, मैले भने नेपालका सबै जनजाति आदिवासी सबैको चाहिँ अधिकार यही पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले लिएको र यही पार्टीको लडाइँ र त्यागबाट अगाडि बढेको भन्ने कुरा मैले राख्दछु।
जस्तो कि अरू दलका उम्मेदवारहरूले तपाईहरुलाई अराजक भन्नुहुन्छ, माओवादी हरायो भन्नुहुन्छ, यसमा तपाईले के भन्न चाहनुहुन्छ?
बाहिरको कुरा मैले त्यति त अपडेट छैन। बर्दिया क्षेत्र नम्बर 1 का 38वटा वडामा म घुमिरहेको छु, टोल बस्तीमा घुमिरहेको छु। अहिले यो ठाउँका केही उम्मेदवारहरू सञ्जयजी जसले यो 15 वर्ष यो क्षेत्रबाट चाहिँ के अरे जितिराख्नु भएको छ, मैले सोसल मिडियाबाट हेरिरहेको छु। उहाँले माओवादीले 17,000 मार्यो, 80 हतौडा छैन, माओवादी पार्टीको नाम छैन, कहिले भन्नुहुन्छ कहिले अराजक भन्नुहुन्छ माओवादीलाई। वास्तवमा सञ्जयजीलाई 64 सालको झल्को आएको छ कि 64 सालमा विष्णुप्रसाद चौधरीले संजय गौतमभन्दा ठ्याक्कै डबल, उहाँको 7,000 मत आएको थियो भने विष्णुप्रसाद चौधरीको 16,000 मत आएको थियो। त्यति बेला विष्णु चौधरीले संविधान लेख्ने कामको चाहिँ के अरे ठुलो योगदान पुर्याउनु भएको छ। जस्तो 72 सालको संविधान जो निर्माण भएको छ विष्णु चौधरी लगायत अहिले त्यही नेपाली काङ्ग्रेसका गगन थापाहरू त्यो समिति सदस्यहरू हुनुहुन्थ्यो। उहाँ सञ्जयजी र विष्णुजीको तुलना हुन सक्दैन। उहाँ डराउनु भएको छ, आत्तिनु भएको छ, किन हार उहाँले प्रश्न देख्नु भएको छ। उहाँले गाली गर्नुहुन्छ। माओवादीले 79 सालमा भोट हालिदिएर जिताएको सञ्जयजीलाई 30,300 मत हो, त्यहाँ माओवादीले हालेन, त्यति बेला अराजक हुनु पर्दैन। माओवादी भोट माग्दा माओवादीले, जनताले माओवादीका समर्थक कार्यकर्ताहरूले भोट हालेर जिताएको सञ्जयजीलाई होइन। मैले देखेको छु। उहाँलाई आग्रह गर्न चाहन्छु, राजनीतिमा एजेन्डाले गर्नुपर्छ, राजनीति जनताको सेवामा गर्नुपर्छ, वर्गीय पक्षधरता हुनुपर्छ। यो 52 साल अगाडिको जमिनदारी प्रथाको चाहिँ शासन पद्धतिमा हुर्किएको जनता होइन। यो हामीले आजाद बनाइसकेका छौँ, मुक्त बनाइसकेका छौँ। तपाईँले त्यस्तो चाहिँ भाषण धम्की सम्की दिएर यहाँ डराउनेवाला कोही छैन। तपाईँको निश्चित हार छ। किन हार्छ भने तपाईँले माओवादीलाई अराजकता देख्नुहुन्छ, किसानलाई अराजकता दिनुहुन्छ, अरू मजदुरलाई चाहिँ के अरे अराजकता देख्नुहुन्छ। त्यो वर्ग माओवादी पार्टी हिजोको माओवादी पार्टीसँग थियो, आजको नेपाली कम्युनिस्ट पार्टीसँग छ। यो तारा चिन्ह चुनाव चिन्हमा त्यो आँसी हतौडा पनि त्यही छ, त्यहाँ शहीद बेपत्ताहरू पनि छन्, त्यहाँ घाइतेहरू पनि छन्, त्यहाँ चाहिँ के अरे कलम पनि त्यही छ, यहाँको नागरिक उन्मुक्ति पार्टीको तत्कालीन नागरिक उन्मुक्ति पार्टीको ढकिया पनि त्यही छ। त्यसकारण यो विशाल जनताको माया, जनताको बलिदान भएको यो चाहिँ के अरे तारा निर्वाचन चिन्ह यही फिल्ड छ, तपाईँकै प्रतिस्पर्धी छ। यसैको चाहिँ तपाईँलाई यही तारा चुनावदेखि डर रहेर तपाईँले अराजक देखिराख्नु भएको छ। यस्ता कुरा गरेर हुँदैन। चुनावमा एजेन्डा ल्याउने हो। बलिदानको पार्टीलाई अवहेलना गर्ने उहाँले नै गर्नुभएको छ। अनि बर्दिया क्षेत्रका सबै पार्टीहरूले हामीसँगै प्रतिस्पर्धा गरिरहेको छ। बर्दिया जिल्लाका दुइटै क्षेत्र नेपाली कम्युनिस्ट पार्टीको हुन्छ। किन हुन्छ भने यो बर्दिया जिल्ला हिजोको कम्युनिस्ट आन्दोलनको, त्यो पनि माओवादी आन्दोलनहरूको पृष्ठभूमिबाट उठेको श्रमजीवी वर्गहरूको जिल्ला हो। यो बुझ्नु होला। यहाँ किसान छन्, यहाँ मजदुर छन्, यहाँ चाहिँ के अरे पछाडि परेको वर्ग छ। त्यो वर्गलाई माथि ल्याउनका लागि माओवादी पार्टीले ठुलो योगदान गरेको छ। 64 सालदेखि यो बर्दिया जिल्ला कायापलटको हिसाबमा गएको छ। विकास निर्माणको विषय हेर्ने हो भने यो सञ्जयजीहरूको पालामा बन्नु पर्दैन। 54 साल या 48 सालतिर उनीहरूको पार्टीले जितेको थियो या उहाँहरूको पार्टीले जितेको थियो, बन्नु पर्दैन यो बर्दिया जिल्ला। यो यही विष्णु थारूले लडेर ल्याइदिएको सङ्घीय प्रणाली अनुसार आज गाउँ गाउँमा विकासको माध्यम पुगेको छ, शिक्षा स्वास्थ्यको माध्यम चाहिँ सुदृढ हुँदैछ। धेरै कामहरू गर्नुपर्ने छ। यहाँका सुकुम्बासीहरूको कुरा होला, यहाँको वन्यजन्तु बाघ आकन्तले नागरिकहरू चाहिँ के अरे रातिमा बाटोमा के अरे हिँडडुल गर्न सक्दैन। यी कुराहरू तपाईँहरू तमाम छन्। यो विष्णु थारूको एजेन्डा हो, हाम्रो नेपाली कम्युनिस्ट पार्टीको मूल एजेन्डा हो। र तपाईँहरूलाई यो मिडियाबाट बर्दिया क्षेत्र नम्बर 1 मा विष्णु थारूलाई तपाईँहरूले एकपल्ट हेर्नुहोस्। यहाँका थारू समुदायको हक हितको लागि उहाँ थारू आयोगको अध्यक्ष हुँदा यहाँ समावेशी कोटा प्रणालीमा धेरै चाहिँ के अरे उहाँले काम गर्नुभएको छ। थारू समुदायको धर्म सांस्कृतिकको विषयमा होइन धेरै अध्ययन गर्नुभएको छ। र समग्र हेर्ने हो भने किसान मजदुर र समग्र यो क्षेत्रका विकास निर्माण र जनताको विषयमा बुझेको भिजेको दुई दुई पटक तीन तीन पटक जेल जीवन चाहिँ बिताएको, जेलबाटै ब्याचलर पास गरेको विद्यार्थी जीवनमा उहाँ जतिको योग्य मान्छे सामान्य धुबिया गाउँमा बसेर सामान्य टिनको घर छ उहाँको, कहीँ पनि त्यस्तो छ भने तपाईँहरूले खोज्दा हुन्छ। निर्विवादित चाहिँ बेदागी मान्छे विष्णु चौधरीलाई तपाईँहरूले मतदान गर्नुहोस् कि एकपटक तपाईँहरूको प्रतिनिधिले संसदभित्र गएर कानुन निर्माण गर्नेछ, यहाँको विकासको बाँकी रहेका समस्याहरूलाई संसदमा बुलन्द आवाज उहाँले चाहिँ ल्याउनु हुनेछ र विकासका समस्याहरू होलान्, शिक्षा स्वास्थ्यका समस्या होलान्, यी सबै समस्याहरूलाई उहाँले एउटा नीति र नियमभित्र निर्माण गरेर त्यो भित्र समावेश गरेर यहाँ बर्दियाको समस्यालाई राष्ट्रिय रूपमै हल गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति भनेको विष्णु चौधरी हो। यही मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, उहाँले तारा निर्वाचनमा भोट हाल्न पनि फेरि अपिल गर्दछु।
तपाईँले भन्नुभयो बर्दिया क्षेत्र नम्बर 1 दुईटैमा नेपाली कम्युनिस्ट पार्टीले विजय हुनेछ, यति विश्वस्तका साथ तपाईँले यो कुरा कसरी भन्न सक्नुहुन्छ?
म यो क्षेत्रको 38वटा वडा र सबै टोलहरूमा पुगेको म एउटा चाहिँ व्यक्ति हो नेपाली कम्युनिस्ट पार्टीको अभियान लिएर। म यो क्षेत्रका जनताको अहिलेको आवश्यकता, अहिलेको चाहिँ के अरे भावना मैले बुझेको छु। उहाँहरूले भन्नुभएको छ, हामी नपुगेको ठाउँमा पनि जनताहरूले फोन गरेर हामीलाई यो ठाउँमा आउन सक्नुहुन्छ, आउनुहोस्, समय छ भने आउनुहोस्, होइन भने तपाईँहरूलाई अहिले तारामा भोट हाल्छु। र विष्णु चौधरीलाई शालीन, भद्र, निष्ठावान व्यक्ति हो। उहाँ चाहिँ एउटा सामान्य सरल जीवन चाहिँ बिताएको मान्छे हो। एउटा राज्यको महत्त्वपूर्ण कानुन निर्माणमा पुगेको व्यक्तिलाई फेरि हामीले यो राष्ट्रको अहिलेको राष्ट्रिय सङ्कटलाई, राजनीतिक सङ्कटलाई, संविधानमा भएका त्रुटिलाई सच्याउन सक्ने खुबी भएको मान्छे हो भनेर धेरै बौद्धिक वर्गहरूले, धेरै चाहिँ किसान दाजुभाइहरूले, धेरै श्रमिकहरूले भन्नुभएको छ। यो कुरा चाहिँ मैले पाएको छु र म घुमेको छु। बर्दिया 2 र 1 त अहिले नेपाली कम्युनिस्ट पार्टी तारा निर्वाचन चिन्हका उम्मेदवारले नै जित्ने कुरा आम चाहिँ के अरे मानिसहरू या आम चाहिँ बौद्धिक समुदायहरूले भनिरहेको छ। सूचना हामीले त्यो प्राप्त पाएका छौँ। हिजो जितेको पनि हो, फेरि पनि जित्छौँ। यो कुरा ढुक्क बस्नुहोस्। यो हाम्रो दाबी पनि हो। यो कसै सबै पार्टी मिले पनि हामी एक्लै चाहिँ लड्ने सक्ने सामर्थ्य नेपाली कम्युनिस्ट पार्टीसँग छ।
हस्, धन्यवाद। जस्तै कि उहाँले एकदम विश्वस्तका साथ भनिराख्नु भएको छ, त्यो त भविष्यमा हुने कुरा हो, पछिको पछि हेर जाला। अहिलेको लागि तपाईँहरूले विकास प्रेमी, राष्ट्रप्रेमीलाई भोट दिएर विजय गराउनुहुन्छ भन्ने आशाको साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।